अर्थतन्त्र, वित्तीय व्यवस्था जस्ता गहन विषयमा र देशभक्ति र विकास जोडेर, देशभक्तिको पक्ष पनि छ र विकासको पक्ष पनि छ। यो दुईटै कुरालाई मिसाएर अथवा यो अर्थतन्त्रसँग जोडिया छ, यो समाजसँग जोडिया छ, यो समग्र सामाजिक प्रबन्धसँग जोडिएका छ, हाम्रा राष्ट्रिय आकांक्षाहरूसँग जोडिएको छ। यस प्रकारको गीत पनि हामीले सुन्यौँ। म बधाई भन्न चाहन्छु लेखकलाई र शुभकामना भन्न चाहन्छु। तपाईँको यो यात्रा सफलतापूर्वक अझ अगाडि बढ्दै जाओस्। हामी सबैको तर्फबाट निर्विवाद शुभकामना छ भन्ने म ठान्छु। भुइँचालोले भत्काएको राष्ट्र ब्याङ्कको भवन एकै दिनमा चुट्कीका भरमा त बन्दैन नि, त्यो त बन्दैछ, उठ्दैछ। भत्किएको धरहरा एकछिनमा बनिहाल्दैन नि, त्यो बनाउँदैछौँ। भत्किएको रानी पोखरी बनाउँदैछौँ। यी त केही संरचनाका कुरा भए। यहाँ देशकै अर्थतन्त्र भत्किएको छ, देशकै अर्थतन्त्र ध्वस्त छ, देशकै जनजीवन अस्तव्यस्त, गरिबीले जीर्ण बनाएको छ, ध्वस्त बनाएको छ देशकै अर्थतन्त्र। यसलाई उठाउन अहिले हामीले उच्च आर्थिक वृद्धि दर नै हासिल गरेका छौँ। हामी पछाडि छौँ। पछाडि छौँको अर्थ हामी पछाडि परिरहन मन्जुर गरेका छैनौँ। अब हामीलाई पछाडि परिरहने कुरा नामन्जुर छ।
2050 जेठदेखि 2076 मङ्सिरसम्म प्रकाशित भएका 3 दर्जनभन्दा बढी आलेखहरू यस पुस्तकमा समेटिएका छन्। नेपालको अर्थतन्त्र, वित्तीय प्रणालीसँग जोडिएका समसामयिक विषयवस्तुबारे लेखिएका विश्लेषणात्मक लेखहरूले यस पुस्तकमा स्थान पाएको छ र मुलुकको अर्थतन्त्र र वित्तीय प्रणालीको वर्तमान अवस्था, चुनौती र भावी कार्यदिशातर्फको सामूहिक बहसलाई प्रस्तुत पुस्तकले उजागर गर्ने प्रयत्न गरेको मैले महसुस गरेको छु। र पछिल्लो समय ज्वलन्त विषयको रूपमा देखिएका वित्तीय साक्षरता, वित्तीय पहुँच, समावेशीकरणका सामयिक बहस पुस्तकमा समेटिएको छ र प्रस्तुत बहसले नेपालको वित्तीय समावेशीकरणको अभियानमा महत्त्वपूर्ण टेवा पुग्ने मैले विश्वास लिएको छु। मुलुकको समग्र वित्तीय प्रणालीको निम्ति अत्यन्त चुनौतीपूर्ण मुद्दाहरूको रूपमा अगाडि आएको सम्पत्ति शुद्धिकरण निवारण, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीको नियन्त्रणको सन्दर्भलाई समेत पुस्तकमा स्थान पाएको मैले उठाउन उहाँ सक्षम हुनुभएको छ।
समृद्धि हाम्रो चाहना हो। मुलुकमा शान्ति, स्थायित्व र लगानीको वातावरण बन्दै गएकोले आर्थिक समृद्धि प्राप्त गर्न समय अनुकूल भएको हुँदा हाम्रो सम्पूर्ण सामर्थ्य समृद्धि हासिल गर्नमा केन्द्रित हुनुपर्छ। अबका दिनमा समृद्धि हाम्रै जीवनकालमा सम्भव छ। यसका लागि हामीमा आत्मविश्वास, दृढ सङ्कल्प, निरन्तर लगाव र सकारात्मक सोच जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूको कुशल नेतृत्व र सक्रियतामा मुलुक अगाडि बढिरहेको र अर्थतन्त्रका ज्ञाता माननीय अर्थमन्त्रीज्यूको निपुण सिप र कलाबाट मुलुकको अर्थतन्त्रको बागडोर सञ्चालन भइरहेको कारण वर्तमान अवस्थामा विकास र परिवर्तनका सूचकहरू सकारात्मक देखिन थालेका छन्। अबको हाम्रो सङ्कल्प भनेको यी सूचकहरूको स्थायित्व तथा सबलीकरण नै हो। मुलुक राजनीतिक स्थायित्वतिर अग्रसर हुँदै गर्दा उच्च आर्थिक विकासको हाम्रो चाहनालाई पृष्ठपोषण हुने कुरामा प्रस्तुत लेखहरूले केही योगदान पुर्याउने कुरामा म विश्वस्त छु। र यी लेखहरूमा जुन समय सन्दर्भमा लेखिएको छ त्यही समय सन्दर्भको आधारमा ती लेखहरूलाई ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसो भयो भने त्यति बेलाको अवस्थामा के लेखिएको थियो, के सुझाव गरिएको थियो भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।